पोखरा स्पोर्ट्समा यहाँहरूलाई स्वागत छ। म केशव पाठक, म यति बेला छु पोखरा रङ्गशालामा र पोखरा रङ्गशालामा मङ्सिर 15 गतेबाट ITF Pokhara J30 सञ्चालन हुन गइरहेको छ। सोबारे जानकारी दिन मसँग यति बेला हुनुहुन्छ कास्की जिल्ला टेनिस सङ्घका सचिव भीष्मराज पौडेल। यहाँलाई स्वागत छ।
धन्यवाद केशवजी, नमस्ते सम्पूर्णमा।
अब तपाईँ त आयोजक पनि होइन, अब सचिव जस्तो एउटा महत्त्वपूर्ण कार्यभार सम्हालेर बसिरहनु भएको छ।
हजुर हजुर
यो प्रतियोगिताको तयारी अब हामी 2 दिन मात्र बाँकी छ सुरु हुन, या भनौँ क्वालिफाइङ राउन्ड त आजबाटै सुरु हुँदैछ, यसको तयारी चाहिँ कसरी अगाडि बढिरहेको छ?
हजुर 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 केशवजी, वास्तवमा भन्नुपर्दा अब प्रतियोगिता लगभग आजबाट सुरु हुँदैछ। आज हामी क्वालिफाइङ राउन्डमा अलरेडी प्रवेश गरिसकेका छौँ। आज र भोलि चाहिँ क्वालिफाइङ राउन्ड रहनेछ र हाम्रो 1 डिसेम्बरमा यो अफिसियल्ली चाहिँ यो J30 जुन ITF को टुर्नामेन्ट छ त्यो उद्घाटन बिहान चाहिँ 8 बजे रहनेछ। र प्रिपरेसनको सवालमा भन्नुपर्दाखेरि हामी हरेक हिसाबले एउटा व्यवस्थाकै पार्टलाई एउटा मजबुत बनाएर अगाडि बढिसकेका छौँ र अब केही छुटपुट केही कुराहरू रहेको भए आज नै त्यसलाई व्यवस्थापन गरेर यसलाई पूर्णता दिनेछौँ। र हामीले यसलाई चाहिँ यो टुर्नामेन्टलाई व्यवस्थापन गर्ने क्रममा मूल समिति स्वयं सङ्घकै अध्यक्षज्यूको संयोजकत्वमा चाहिँ निर्माण गरेका थियौँ र त्यो लगायत धेरै चाहिँ उपसमितिहरू पनि हामीले निर्माण गरेका थियौँ र सम्पूर्ण जो जसरी एउटा जिम्मा दिएको छ त्यो चाहिँ मूल समिति र उपसमिति अन्तर्गत त्यो आफ्नो जिम्मेवारी सम्पूर्ण साथीहरू लिएर कार्य सम्पादन गरिसक्नु भएको छ। त्यो हिसाबमा हामी पूर्ण सन्तुष्ट छौँ र हाम्रा सम्पूर्ण चाहिँ कार्यक्रमहरू र व्यवस्थापन पक्षका पाटाहरूलाई हामीले सम्पूर्णलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढिसकेका छौँ।
अब यो आज अब करिब करिब अन्तिम चरणमा पुगेको छ, यहाँ तपाईँले भनिसक्नुभयो।
हजुर
अब कति देशका खेलाडीहरू यो पटक पोखरा आउँदैछन् र कतिजना गर्ल्स बोइजको खेलाडीहरू चाहिँ यहाँ चाहिँ पार्टिसिपेन्ट हुँदैछ?
हजुर, हामीले त्यो जुन ITF को लिस्टमा हेर्दाखेरि पनि लगभग 15वटा देशको खेलाडीहरू यस ITF J30 टुर्नामेन्टमा चाहिँ पार्टिसिपेट भएका छौँ र सङ्ख्याको हिसाबमा भन्नुपर्दाखेरि लगभग 50जना बोइजतर्फ र लगभग 30जना चाहिँ गर्ल्सतर्फ पार्टिसिपेसन चाहिँ त्यो लिस्टमा चाहिँ देखाइसकेको छ।
जस्तो 80जना खेलाडी त भयो, अब उनीहरूसँग आउने अभिभावक भयो, प्रशिक्षक हुन्छ, टिम म्यानेजर हुन्छ, त्यो हिसाब गर्ने हो भने पोखरामा चाहिँ यति बेला यो 15 दिनको लामो एउटा प्रतियोगिता होइन सञ्चालन भइरहँदा कतिजना चाहिँ कुल सहभागी हुने अनुमान गर्नुभएको छ तपाईँले?
हजुर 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 हजुर, त्यसलाई पनि हामीले इन्क्लुड गर्ने हो भने खेलाडी बाहेक खेलाडीहरूसँग आउने कोचेज र उहाँको अभिभावक र अन्य रिलेटिभ्सहरू साथीहरू पनि आउनुभएको हुन्छ, त्यसलाई पनि इन्क्लुड गर्ने हो भने लगभग 200 देखि 225 जनाको एउटा समूह पोखरामा बाहिरबाट आइसकेको छ र यसले पक्कै पनि पोखराको पर्यटकलाई मात्रै नभएर नेपालको पर्यटनलाई पनि यसले प्रवर्धन गरेको छ। र हामीले ITF J30 tournament चाहिँ विगत तपाईँको 2080बाट चाहिँ आयोजना गरिरहेका छौँ। यसरी आयोजना गरिराख्दाखेरि नेपालको र पोखराको पर्यटनलाई यसले चाहिँ सहयोग पुर्याउँदै गरेको छ र यसले खालि चाहिँ पर्यटनको सङ्ख्यालाई मात्रै वृद्धि नगरिकन यसले आर्थिक रूपमा पनि देशलाई र यो क्षेत्रलाई चलायमान चाहिँ बनाउने काम गरिराखेको छ।
जस्तो तपाईँ आफू पनि पर्यटन क्षेत्रमा एउटा व्यावसायिक रूपमा परिचित हुनुहुन्छ, लामो समयदेखि त्यसमा संलग्न हुनुहुन्छ होइन, तर खेलकुद मार्फत या टेनिस मार्फत जुन पर्यटन क्षेत्रले चाहिँ जुन विकास तपाईँहरूले जुन एउटा हासिल प्राप्त गर्नुभएको छ नि, एउटा सफलता प्राप्त गर्नुभएको छ, तर राज्यले सोचे अनुरूप चाहिँ तपाईँहरूलाई चाहिँ कोअपरेट गरेको या सहयोग गरेको त्यो खालको चाहिँ अलि देखिँदैन।
हजुर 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 हजुर।
यसमा कहाँ तपाईँहरू चुक्नुभएको कि या चाहिँ सरकारवाला संस्था या चाहिँ राज्य या तपाईँहरू यो चुकेको?
केशवजीले प्रश्न मलाई सोध्ने क्रममा नै कहीँ कहीँ मैले उत्तर पनि प्राप्त गरिसकेको छु। पक्कै पनि भन्नुपर्दा विगत वर्षहरूदेखि नै हामीले जुन एउटा राज्यबाट अपेक्षा लिएका थियौँ यस्ता किसिमका टुर्नामेन्टहरू आयोजना गरिराख्दाखेरि यसले पर्यटनमा प्रत्यक्ष रूपमा सहयोग पुर्याइराख्दाखेरि राज्यको एउटा ठुलो कन्ट्रिब्युसन र अभावकीय भूमिका चाहिँ हुनुपर्ने थियो। जुन रूपमा हामीले सोचेका थियौँ त्यो राज्यबाट त्यो किसिमको सपोर्ट नभए तापनि विगत केही वर्षदेखि हामीले राज्यलाई पनि यसमा पार्टिसिपेट गरेर अगाडि बढाउने कोसिस गरिराखेका छौँ। जस अनुरूप हामीलाई तपाईँको पोखरा महानगरपालिकाबाट पनि एउटा केही सहयोग र समर्थन प्राप्त भएको छ भने नेपाल पर्यटन बोर्डबाट पनि यसलाई केही सहयोग र समर्थन प्राप्त भएको छ। तर त्यति मात्रै भनिराख्दाखेरि अझै यो जुन गेम हामीले अन्तर्राष्ट्रिय स्तरको गेम यहाँ आयोजना गरेको छौँ र यसले प्रत्यक्ष पर्यटनलाई जुन एउटा लेभलमा एउटा सपोर्ट गरेको छ। यसलाई अझै ठुलो सहयोग र साथ भएको खण्डमा योभन्दा हामीले ठुलो लेभलको गेमहरू पनि पोखरामा एकचोटि नभइकन दुईचोटि तिनचोटि वर्षको आयोजना गरेर धेरैभन्दा धेरै चाहिँ खेलाडीहरूलाई र खेलाडीसँगै आउने चाहिँ अन्य अभिभावकहरूलाई पनि जोड्न सक्छौँ, जसले गर्दा पोखराको एउटा पर्यटन विकासको लागि यसले लङ टर्ममा ठुलो सहयोग चाहिँ पुर्याउन सक्छ। र मैले यो कुरा भनिराख्दाखेरि के छ भन्दाखेरि स्वयं पोखरा महानगरपालिका पनि पोखराको एउटा पर्यटन विकास गरेर अगाडि बढाउनु पर्छ र नेपाल पर्यटन बोर्ड पनि त्यसलाई साथ र सहयोग गरिराखेको स्थितिमा जुन एउटा कास्की जिल्ला टेनिस एसोसिएसनले यो किसिमको चाहिँ कार्यक्रम आयोजना गरेको छ, अझै यो कार्यक्रमलाई नै उहाँहरूले एउटा अभिभावकीय भूमिका निर्वाहेर अझै आउने दिनहरूमा सपोर्ट गरेको खण्डमा यसले चाहिँ पर्यटनलाई पक्कै पनि धेरै सहयोग पुर्याउनेछ। र मैले भन्नै पर्छ, अब हामीले अन्य स्थानीय स्तरका गेमहरू खेलाइराख्दा जुन एउटा त्यो चाहिँ इभेन्टहरूलाई सहयोग र साथ स्थानीय निकायबाट प्राप्त भएको छ, त्यसलाई हाम्रोसँग कम्पेरिजन गर्ने हो भने हामी कतै चुकेको हो कि या त्यो सहयोग हामीले प्राप्त नगरेको हो कि या हामीले सम्बन्धित निकायलाई जुन मात्रामा हामीले काउन्सिलिङ गर्नुपर्ने थियो त्यो काउन्सिलिङ हामीले गर्न चाहिँ हामी पनि कहीँ हाम्रो कमी कमजोरी रहेका हुन् कि भन्ने हामीलाई महसुस भएको छ। र यति हुँदाहुँदै पनि एउटा कास्की जिल्ला टेनिस सङ्घसँग आबद्ध रहेका सम्पूर्ण साथीहरूले आफ्नो एउटा मेहनत प्रयासले जुन एउटा कार्यक्रमहरू आयोजना गर्नुभएको छ, यसमा पनि आउने दिनहरूमा अझै चाहिँ राज्यको, अझै महानगरपालिकाको, अझै टुरिज्म बोर्डको ठुलो सहयोग रहनेछ भन्ने चाहिँ हामीले अपेक्षा चाहिँ पक्कै पनि लिएका छौँ।
अब यो त भयो एउटा दिगो पर्यटनको लागि खेलकुद मार्फत चाहिँ सहयोग हुनुपर्छ भन्ने एउटा विषय भयो। जस्तो यहाँ पोखरा रङ्गशालाको यत्रो तपाईँहरूको यो टेनिस कोर्टमा चाहिँ धेरै देशका 15 देशका तपाईँले भने अनुसार चाहिँ 15 देशका खेलाडीहरू यहाँ आएका छन्। जस्तो अब यहाँको चाहिँ पूर्वाधारको कुरा गर्नु पर्दाखेरि यहाँले चाहिँ उहाँहरूलाई यहाँ आउने बस्ने हेर्ने खालको त्यो वातावरण चाहिँ कसरी बनाउनु भएको छ?
अब के छ भन्दाखेरि जुन कुरा तपाईँले मलाई सोधिराख्नु भएको छ केशवजी, हामीले त्यस त्यो कुराहरूलाई पनि मध्यनजर गरेर हामीले चाहिँ एउटा समिति उपसमिति फर्मेसन गरेको छ, त्यसलाई त्यहीँ पनि हामीले सम्पूर्ण हिसाबमा कोअर्डिनेट गरेका छौँ। र त्यो इन्फर्मेसन के हुन्छ भन्दाखेरि हामीले पहिले यो इभेन्ट अर्गनाइज गर्नुभन्दा अगाडि नै एउटा त्यो आइटिएफ अन्तर्गतको हजुरको इन्फर्मेसन उनीहरूले सेयरिङ गरेको हुन्छ। त्यसमा अफिसियल होटलहरूदेखि लिएर यसलाई कसरी उनीहरूले कोअर्डिनेट गर्ने, कसरी आउने भन्ने पनि इन्फर्मेसनहरू हामीले चाहिँ राखेका हुन्छौँ। त्यो मात्रै नभएन यो टुर्नामेन्ट आयोजना गरिराख्दाखेरि हाम्रो एउटा टुर्नामेन्ट डिरेक्टर पनि हुनुहुन्छ, उहाँको फोन नम्बर, अन्य कन्ट्याक्ट एड्रेसेसहरू, इमेलहरू पनि हामीले प्रोभाइड चाहिँ विगत 2-3 महिना अगाडि नै गरिसकेका छौँ। त्यसले गर्दाखेरि जति पनि खेलाडीहरू आउनुहुन्छ र उहाँसँग आउने चाहिँ अभिभावकज्यूहरूले, कोचेसज्यूहरूले पहिले नै उहाँहरूले हामीसँग कन्ट्याक्ट गर्नुभएको हुन्छ र हामीले त्यही अनुसारको त्यस उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, कहाँ राख्ने, के गर्ने भन्ने विषयमा अलरेडी हामीले कोअर्डिनेट चाहिँ यो आयोजना प्रतियोगिता आयोजना हुनुभन्दा अगाडि नै हामीले उहाँहरूसँग त्यसरी कम्युनिकेट या कोअर्डिनेट चाहिँ गरेको हुन्छौँ। र यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा गरिराख्दाखेरि अब यो के छ भन्दाखेरि पक्कै पनि अहिले सर हेरिराख्दाखेरि पनि यहाँको इन्फ्रास्ट्रक्चर अलिकति लोभ लाग्दो छ। त्यसमा पनि अहिले एउटा माउन्टेन भ्यू सबै कुराहरू क्लियर खुलेको हुनाले एकदमै रमणीय देखिन्छ। तर अझै यो टेनिसको विकासको लागि हामीले गर्नुपर्ने चिजहरू धेरै बाँकी छ। जस्तै अब भन्नुपर्दाखेरि यसलाई अलिकति राम्रो तरिकाले कम्पाउन्डिङ गर्नु छ र त्यस्तै गरेर हजुरको रातको समयमा खेल्नको लागि चाहिँ केही लाइटहरू हामीले राख्नुपर्ने आवश्यक छ। सेक्युरिटीको विषयमा केही सीसीटीभी क्यामेराहरू राख्नुपर्ने चाहिँ आवश्यकता छ। त्यस्तै गरेर शौचालयहरूको चाहिँ राम्रो व्यवस्थापन चाहिँ भएको छैन, त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने छ। र सँगसँगै यसलाई अझै व्यापक रूपमा विस्तार वृद्धि गर्नको लागि दुई चारवटा कोर्टहरू पनि हामीले चाहिँ थप्नुपर्ने छ। र हामी जुन बिल्डिङमा बसेर तपाईँलाई मैले इन्टरभ्यू दिइराखेको छु, माथि हामीसँग यत्रो चाहिँ स्पेस खाली छ, यसमा हामीले एउटा सानो एउटा मिनी जिम बनाउन सक्यो भने, एउटा कुनै मिटिङ हल बनाउन सक्यो भने यसले खेलाडीलाई चाहिँ तपाईँको एउटा राम्रो चाहिँ वातावरण चाहिँ सिर्जना गर्न सक्नेछ। यी कुराहरू चाहिँ यहाँ गर्नुपर्ने कामहरू व्यापक छन् केशवजी। र आउने दिनहरूमा पक्कै पनि अब नेपाल सरकार र स्थानीय निकायको सहयोग साथ र अन्य टेनिस प्रेमीहरूको पनि सहयोग साथमा चाहिँ हामीले यी कुराहरूलाई चाहिँ अगाडि बढाउनेछौँ।
यो प्रतियोगिताको 8औं संस्करण अब 15 गतेबाट यहाँ डिसेम्बर 1बाट सञ्चालन हुँदैछ होइन?
हजुर
तर यो 8 वर्षसम्म पुगिरहँदा चाहिँ पोखरेली दर्शकहरू प्रत्येक वर्ष 2 हप्तासम्म सञ्चालन हुन्छ यो प्रतियोगिता।
हजुर।
त पोखरेली दर्शकहरू यहाँ आएर हेरिदिउन् या चाहिँ त्यस्तो खालको युवा टोली आएर यो प्रतियोगिता हेरिदियोस् जसले उनीहरूले यहाँ विदेशी खेलाडीबाट सिक्न सक्नुन् भन्ने अपेक्षा चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ र तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ पोखरेलीहरूलाई?
पक्कै पनि केशवजी, म पोखरेली जनमासलाई र महानुभावहरू सम्पूर्णलाई र अझै खेलप्रेमी चाहिँ व्यक्तित्वहरूलाई म के अनुरोध गर्दछु भन्दाखेरि यो टेनिस खेल अरूभन्दा अलिकति पृथक छ, फरक छ।
र जुन हिसाबमा यो नेपालमा चाहिँ क्रिकेट, भलिबल, फुटबलहरूको एउटा क्रेज छ, त्यसको क्रेज त्यो अनुसारको क्रेज चाहिँ यो टेनिसमा, लन टेनिसमा नभए तापनि र यो खेल पनि एकदमै एउटा राम्रो खेल हो, एउटा इन्डिभिजुअल चाहिँ खेल्नुपर्ने खेल हो, जसले गर्दा एउटा खेलाडीको एउटा व्यक्तित्व चाहिँ शारीरिक मात्रै नभइकन मानसिक, एउटा टेक्निकल्ली, ट्याक्टिकल्ली र एउटा साइकोलोजिकल्ली पनि मान्छेलाई चाहिँ स्ट्रङ बनाउँछ। यसले एउटा फेलोसिप चाहिँ संसारका विभिन्न देशबाट आउने खेलाडीहरूलाई पनि चाहिँ जोड्छ र उनीहरूको अभिभावकसँग पनि चाहिँ जोड्ने कामहरू गर्छ, एउटा एक्सपोजर पार्ट यसले चाहिँ बढाउँछ। त्यस कारणले गर्दा पनि म पोखरेली चाहिँ यङ प्लेयर्सहरू जो एउटा खेल प्रति चाहिँ आस्था राख्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो किसिमको भाव छ, तपाईँहरू आएर हेर्नुहोस्, केही कुराहरू सिक्नुहोस् र विदेशी खेलाडीसँग पनि आएर इन्टरेक्ट गर्नुहोस्। उहाँहरूको चाहिँ अभिभावक पनि आउनु भएको छ, कोचेस पनि आउनु भएको छ, त्यो किसिमको फेलोसिप, फ्रेन्डसिप डेभलप गर्नुहोस् भनेर सम्पूर्णलाई यो खेल जुन 2 हप्ता चाहिँ सञ्चालन हुन्छ त्यो अवधिमा आएर अवलोकन गरिदिनु हुन र हामीलाई मात्रै नभएर सम्पूर्ण खेलाडीलाई पनि एउटा हौसला र उत्साह चाहिँ प्रदान गरिदिनु हुन म एकदमै विनम्र अनुरोध गर्दछु।
धन्यवाद। यो व्यस्त समयको बावजुद यहाँले जुन समय दिनुभयो यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँको कार्यक्रमको पनि पूर्ण सफलताको कामना गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद केशवजी, जुन हिसाबमा तपाईँले चाहिँ मलाई इन्टरभ्यू लिएर यो भइरहेको जो प्रतियोगिताको सन्दर्भमा विशेष कुराहरूलाई चाहिँ एउटा जनमासमा पुर्याउने जुन काम गरिदिनु भएको छ त्यसको लागि पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।